जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एवं प्रहरी उपरीक्षक सुभाष बोहराले नेपाल पत्रकार महासंघ बाँके शाखाका अध्यक्ष एवं सेतोखरी र सद्भाव दैनिक पत्रिकाका सञ्चालक, प्रकाशक तथा सम्पादक दामोदर भण्डारीलाई समाचार रोक्न धम्कीपूर्ण दबाब दिएको विषयलाई लिएर आज नेपाल पत्रकार महासंघ बाँकेले घोर भत्सना गर्दै कारबाहीको माग राखी प्रेस विज्ञप्ति निकालेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा लगायत उनको टिम अवैध रकम असुली धन्दामा लागेको विषयमा पत्रकारले समाचार लेखेका थिए। समाचारका विषयलाई लिएर नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष दामोदर भण्डारीलाई जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एवं प्रहरी उपरीक्षक सुभाष बोहराले दिएको धम्कीप्रति नेपाल पत्रकार महासंघ बाँकेको गम्भीर ध्यानाकर्षण भएको साथै पदीय जिम्मेवारी बिर्सिएर शक्तिको आडमा समाचारको विषयलाई लिएर पत्रकारलाई हतोत्साहित गर्ने र आतंकित पार्ने बोहराको कदमको कडा भत्सना गर्दै बोहरालाई कारबाही नभए चरणबद्ध रूपमा आन्दोलन गर्ने प्रेस विज्ञप्तिमा बताइएको छ। त्यसैगरी Nepal press union Banke, press Chautari Nepal Banke, press centre Banke, प्रगतिशील पत्रकार संघ बाँकेले पनि यस घटनाको घोर आपत्ति जनाउँदै प्रेस विज्ञप्ति निकालेको छ भने बाँकेका 13वटा पेसागत सङ्घ संस्थाका प्रमुख तथा मानव अधिकारवादी नेपाल बार एसोसिएसनका निवर्तमान उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठ, नेपाल उच्च बार एसोसिएसन नेपालगञ्जका अध्यक्ष चित्रबहादुर शाही, नागरिक समाज बाँकेका संयोजक कृष्ण प्रसाद श्रेष्ठ, इन्सेक लुम्बिनी प्रदेश कार्यालय नेपालगञ्जका संयोजक भोला महत, एडभोकेसी फोरम लुम्बिनी प्रदेश कार्यालय नेपालगञ्जका संयोजक बसन्त गौतम, सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र बाँकेका अध्यक्ष विश्वजित तिवारी, मानव अधिकार एलायन्स केन्द्रीय समिति सदस्य प्रभात ठकुरी, फियान नेपालका संयोजक सुरेश गौतम, सामाजिक लोकतन्त्र अध्ययन केन्द्र बाँकेका अध्यक्ष बलबहादुर चन्द, कानुन पत्रकार समाजका अध्यक्ष अधिवक्ता लोकबहादुर शाह, अधिवक्ताहरू विकास आचार्य, सुनिता शर्मा र हिरा बहादुर श्रेष्ठद्वारा पनि यस विषयलाई लिएर ध्यानाकर्षण भएको जनाउँदै संविधान प्रदत्त अधिकारको सम्मान गरियोस् भनी संयुक्त रूपमा विज्ञप्ति जारी गरेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले बाँकेका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा लगायत अन्य प्रहरी कर्मचारीहरूको यस विषयको सम्बन्धमा छानबिन गरी सत्य तथ्य बुझ्नका लागि लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतको अध्यक्षतामा छानबिन समिति गठन भई छानबिन प्रक्रिया अगाडि बढेको बेहोरा जानकारी गराएको छ।